नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। पछिल्लो समय माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष एवं उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक केपी ओलीबीच भेटवार्ता बाक्लिएको छ। ओलीले गरेको प्रतिनिधि सभा विघटनसँगै बढेको दुई नेताबीचको दूरी मङ्सिर 4 मा सम्पन्न निर्वाचन र त्यसपछि बनेको सत्ता सहकार्यसँगै बाक्लिएको हो। अहिले त दिनहुँ जसो यी दुई नेताबीच बालकोट र बालुवाटारमा भेटवार्ता भइरहेको छ। नेपाली कोषमा नै नभएका शब्दबान प्रयोग गर्ने यी दुई नेताबीच कसरी र किन बढिरहेको छ त यति धेरै सामिप्यता?
झापा विद्रोहबाट उदाएका एमाले अध्यक्ष केपी शर्मा ओली र 10 वर्षे सशस्त्र युद्धबाट आएका पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्लो समय दोस्ती बढेको छ। नेकपा विभाजनपछि बोलचाल नै बन्द गरेका यी दुई शीर्ष नेताबीच मक्सिर 4 को निर्वाचनको परिणामसँगै बोलचाल सुरु भएको र सम्बन्ध घनिष्ठ बन्दै आजभोलि दिनौजसो झाँगिँदो छ। ओलीले प्रतिनिधि सभा विघटन गरेको भन्दै पार्टीभित्र विद्रोह गर्दै सडक सङ्घर्षमा उत्रेका प्रचण्ड ओलीकै निगाहमा प्रधानमन्त्री भएसँगै यी दुई नेताहरूको दोस्ती बढेको हो। देउवा नेतृत्वको सत्ता गठबन्धनमा जोडिएर 17 महिना सरकार चलाउँदै स्थानीय प्रदेश र सङ्घको निर्वाचनसम्म सहकार्य गरेका प्रचण्ड उनै देउवाले प्रधानमन्त्री पद नदिएपछि ओलीसँग सम्बन्ध बढाउन पुगेका थिए। गठबन्धन टुटाउनु आफूहरूको मूल ध्येय रहेको भन्दै सार्वजनिक कार्यक्रमहरूमा नै अभिव्यक्ति दिने ओली र एमाले पंक्ति चुनाव अगाडि उपेन्द्र नेतृत्वको जसपालाई गठबन्धनबाट बाहिर ल्याउन सफल भएको थियो भने 32 सिटे प्रचण्डलाई प्रधानमन्त्री दिँदै देउवाको सत्तारोहण असफल बनाएको थियो। गत पुस 10 गते 12 बजेसम्म खासै खुलेर नबोलेका उनीहरू सत्ता सहकार्यपछि भने दिनौजसो भेटघाट र छलफलमा देखिन्छन्। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदै उच्चस्तरीय राजनीतिक संयन्त्रको संयोजक बनेका ओलीले माओवादी सहित राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, जनमत र नागरिक उन्मुक्ति पार्टी मिलाउँदै सरकार बनाएका छन्। तर विभिन्न कारण देखाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री फिर्ता बोलाएको छ भने जसपा र उन्मुक्ति पार्टी सरकारमा सहभागी छैनन्। साथै यो समीकरणमा दरार पनि देखिएको छ। गृहमन्त्री पुनः स्वतन्त्र पार्टीलाई नदिएको झोकमा सरकार बाहिर आउँदा गठबन्धनलाई नैतिक दबाब देखिएको छ भने जसपा र उन्मुक्तिले माग पूरा नभए सरकारमा सहभागी नहुने भन्दै राखेको अडानले पनि प्रचण्ड अप्ठ्यारोमा परेका छन्। यसका साथै राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नुपर्ने माओवादीको निर्णयले एमाले सशङ्कित छ। यद्यपि प्रचण्ड र ओलीबीच दिनौजसो बालुवाटार र बालकोटमा छलफलहरू भने भइरहेकै छन्। खास गरी राष्ट्रपति एमाले पाउनुपर्ने पुस 10 गतेको सहमति कार्यान्वयन हुनुपर्ने, एमाले अघि सारेको व्यक्ति राष्ट्रपति बन्नुपर्ने तर्क गरिरहेको छ भने जसपा र उन्मुक्ति पार्टीलाई मन्त्री परिषदमा ल्याउने कसरत समेत भइरहेको छ। अर्कोतर्फ प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएको काङ्ग्रेस भने राष्ट्रपति काङ्ग्रेसले पाउने, एमाले अगाडि सारेका उम्मेद्वारलाई पराजित गराउने बताउँदै आएको छ। महामन्त्री गगन कुमार थापाले राष्ट्रपति एमालेको भए मुलुकमा संवैधानिक दुर्घटना आउने डर काङ्ग्रेसलाई भएकाले आफूहरूले त्यो डरबाट मुक्त हुन पनि राष्ट्रपतिमा आफूहरूको पक्षमा बनाउने भन्दै प्रयास गर्ने बताएका छन्।
संविधानलाई दुर्घटनामा लिएर जाने डरको कारणले गर्दा आज नेपाली कङ्ग्रेसले हामीले लुकाउने कुरा छ, हामी नेकपा एमाले प्रस्ताव गरेको राष्ट्रपतिको उम्मेद्वारलाई हराउँछौँ, हराएरै छाड्छौँ, कोसिस गर्छौँ, लाग्छौँ। स्वाभाविक हो नि त, कुनै अस्वाभाविक हो र? आँखा लाउलास् भन्नुहुन्छ, लाउँछौँ, आँखै लाउँछौँ, भोटै माग्छौँ, फकाउँछौँ, मिलाउने कोसिस गर्छौँ, त्यसलाई मत लिने कोसिस गर्छौँ र अब त्यहाँभित्र राष्ट्रपति हामीले भनेको उम्मेदवारलाई राष्ट्रपति गर्ने कोसिस गर्छौँ। किनकि राष्ट्रपति को हुने भन्ने भन्दा पनि संविधानको यसलाई दुर्घटनामा लिएर जाने कि नजाने भन्ने हाम्रो मनमा डर बसेको छ।
यता एमाले उपमहासचिव प्रदीप गेवालीले भने पुस 10 गते जे समझदारी भएको छ त्यसमा माओवादी उभिनुपर्ने तर्क राख्दै आएका छन्।
जहाँसम्म राष्ट्रपति निर्वाचनको कुरा हो, हिजो पुस 10 गते जे समझदारी भएको छ यो सरकार बनाउने सात राजनीतिक दलहरूको बिचमा, त्यो समझदारी दृढतापूर्वक कार्यान्वयन हुनुपर्छ। नेपाली काङ्ग्रेसले एकातिर प्रतिपक्ष हुन पाऊँ भनेर संसद सचिवालयमा त्यो निवेदन पनि दिने, अर्कोतिर सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा हिस्सेदारी पनि खोज्ने, यो कहीँ पनि मिलेन।
एकातिर राष्ट्रपतिमा एमाले र काङ्ग्रेसको आआफ्नो दाउ, अर्कोतर्फ प्रचण्ड र ओलीको भेटघाटका प्रसङ्ग। अहिले यी दुवै दललाई राष्ट्रपतिको विषय भारी भइरहेको छ। तर राष्ट्रपतिको उम्मेद्वार एमालेकै उम्मेद्वारलाई समर्थन गर्ने बारे भने अझै सहमति जुट्न सकेको छैन। आधा आधा कार्यकालको सहमति र त्यसपछि प्रधानमन्त्री पद गुमाउनु पर्ने र एमाले नै प्रधानमन्त्रीदेखि राष्ट्रपति र सभामुख पदमा हाबी हुने त्रासमा माओवादी रहनु र सबै पद हत्याउँदै दोस्रो कार्यकाल आफू अनुकूल बनाउने रणनीति ओलीले बुन्नुले पनि यो अवस्था र भेटघाट बाक्लिएको सहजै अनुमान लगाउन सकिन्छ। ग्लोवल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको 2 महिना पनि पुगेको छैन, तर पछिल्लो 2 हप्तामा अमेरिकी उच्च अधिकारीको भ्रमण नेपालमा भइरहेका छन्। अमेरिकी राजनीतिक मामिलाका उपविदेश मन्त्री 2 दिने भ्रमण सकेर स्वदेश फर्किएको 2 साता पनि पुगेको छैन। अहिले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोगकी प्रशासक नेपाल भ्रमणमा छन्।
माघ 15 गते राजनीतिक मामिला सम्बन्धी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्ड नेपाल आइन्। पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको एक महिनापछि नेपालको भ्रमणमा आएकी नुल्यान्डले प्रधानमन्त्री दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिन्। 2 दिन नेपालमा बिताएपछि नुल्यान्ड स्वदेश फर्केकी थिइन्। उनी स्वदेश फर्केको 2 साता पनि भएको छैन। अहिले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएआईडी प्रशासक सामन्था पावर नेपाल भ्रमणमा छिन्। 2 दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आएकी पावर उच्च स्तरीय राजनीतिक भेटवार्ता गरेर स्वदेश फर्किएकी छन्। यसरी हप्तैपछि अमेरिकाका तर्फबाट उच्च स्तरीय भ्रमणहरू हुन थालेपछि नेपालमा भने अनेक कोणबाट बहस हुन थालेको छ। बढ्दै गएको अमेरिकी चासो र सक्रियतालाई कतिपयले प्रचण्ड सरकारसँग सम्बन्ध सुमधुर बनाउने अमेरिकाको रणनीति भएको बताएका छन्। कतिपयले भने चीनलाई चिढ्याउने अमेरिकी चालका रूपमा अर्थ्याएका छन्। विश्लेषक मोहन चापागाई भने यसरी नेपालप्रति अमेरिकी चासो बढ्दै जानुमा सरकारलाई दोष दिन्छन्। सरकार कमजोर भएकै कारण नेपालमा शक्ति राष्ट्रले खेल्न थालेको उनको टिप्पणी छ।
नेपालको सरकार अहिले दरिलो छैन, स्थिर छैन, केही छैन। जब दरिलो हुँदैन भनेदेखि त्यो बाहिरको जो परचक्री भन्छु मैले, परचक्रीको आफ्नो स्वार्थमा हिँडेको हुन्छ। अब यहाँ स्वार्थ अमेरिकन अलिकति किन आवश्यकता छ भने चीन र उसको अन्तर्राष्ट्रिय रिलेसन माने सम्बन्ध त्यति राम्रो छैन। त्यसले गर्दा उसलाई यसो च्याखे थाप्ने हो। यहाँ यो नेपाल चाहिएको पनि छैन।
नेपालमा कम्युनिस्ट सरकार भन्ने बित्तिकै चीन समर्थक र काङ्ग्रेस सरकार भन्ने बित्तिकै भारत समर्थकको बिल्ला भिराउने परम्परागत विचार छ। ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादीको संयोजनमा बनेको अहिलेको सरकारलाई कतिपयले चीन समर्थकका रूपमा हेर्ने गरेका छन्। चीनसँगको शीत युद्धका कारण नेपालमा आफू अनुकूलको सरकार खोजिरहेको अमेरिकाले प्रधानमन्त्री दाहालसँग सम्बन्ध सुमधुर बनाउन खोजेको परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ बताउँछन्। आर्थिक सहयोगदेखि सैन्य सहयोगलाई देखाएर अमेरिकाले नेपालबाट चीनलाई चिढ्याउन खोजेको र यस्तो बेला नेपालले संयमित भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने उनको सुझाव छ।
ठुला महाशक्तिहरू नेपालमा कन्ट्रोल इन्स्टेबिलिटी, नियन्त्रित अस्थिरता चाहन्छ र माइक्रो म्यानेजमेन्ट, सूक्ष्म व्यवस्थापन गर्न चाहन्छ। र यही समय सारेर यहाँ चाहिँ विभिन्न यो चेन्ज अफ गार्ड, यङ मान्छेहरूलाई ल्याउने, आफ्नो अनुकूलको मान्छेलाई।
पछिल्लो 2 हप्तामा दोस्रो पटक अमेरिकी उच्च अधिकारीले नेपालको भ्रमण गरेका बेला फेब्रुअरी मध्यमा पनि नेपालमा पुनः अमेरिकी उच्च अधिकारीको भ्रमण हुने बताइएको छ। नेपालमा मात्र होइन, विश्व जगतमा चीनको प्रभाव बढिरहेका बेला अमेरिकाबाट भारत, श्रीलङ्का सहित मध्य र दक्षिण एसियाका विभिन्न देशहरूमा उच्च स्तरीय राजनीतिक भ्रमणहरू भइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्ने पार्टीसँग एकता र मुद्दा मिल्नेसँग संयुक्त मोर्चा मार्फत कार्यगत एकता गर्ने नीति लिने भएको छ। पार्टीको नवौं केन्द्रीय कमिटी बैठकका निर्णय बुधबार सार्वजनिक गर्दै महासचिव नेत्र विक्रम चन्दले नीतिबारे जानकारी गराएका हुन्। महासचिव चन्दले तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन र 40 जना बन्दी अविलम्ब रिहाई गर्न माग गरेका छन्।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादी सत्ताका लागि विचार मिल्ने पार्टीसँग एकता र मुद्दा मिल्नेसँग संयुक्त मोर्चा मार्फत कार्यगत एकता गर्ने नीति लिने भएको छ। पार्टीको नवौं केन्द्रीय कमिटिको बैठकका निर्णय बुधबार राष्ट्रिय नाचघर जमलमा सार्वजनिक गर्दै आफ्नो नीति सार्वजनिक गरेको हो। नेकपाका महासचिव विप्लवले तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन र 40 जना बन्दी अविलम्ब रिहाई गर्न माग समेत गरेको छ। नेकपाका प्रवक्ता खडगबहादुर विश्वकर्माले देशमा गम्भीर राजनीतिक सङ्कट देखा परेको भन्दै बाह्य हस्तक्षेप समेत बढेको आरोप लगाएका छन्।
देशको स्थितिको बारेमा सूक्ष्म र वस्तुसङ्गत विश्लेषण गरेको छ। अहिलेको अन्तर्राष्ट्रिय परिस्थितिको सघन विश्लेषण गरेको छ। त्यसको आधारमा हामीले एउटा निष्कर्ष निकालेका छौँ र देश र नेपाली जनता आफ्नो राजनीतिक इतिहासको र आफ्नो राष्ट्रिय स्वाधीनताको इतिहासमा सर्वाधिक सङ्कट र खतराको सामना गरिराखेको छ। एकातिर देशले मुक्ति चाहन्छ, जनताले आफ्नो अधिकार चाहन्छन्, सबै किसिमका असमानता र विभेदबाट सधैँको निम्ति उन्मुक्ति चाहन्छन्। तर यो देशका शासकवर्ग ठिक त्यसको उल्टो सोचिराखेका छन् र उल्टो गरिराखेका छन्।
नेकपाका महासचिव विप्लवले समेत नेपालको राजनीति गम्भीर र संवेदनशील अवस्थामा पुगेको र पुँजीवादी हाबी हुँदा जनताले दुःख पाएको दावी गरे। उनले मुलुकमा सङ्घीयता आएपछि आर्थिक र राजनीतिक रूपमा धमिलो बनेको र अहिलेको अर्थतन्त्र मुठीभर शासकको हातमा पुगेको समेत टिप्पणी गरे। वैज्ञानिक समाजवादको मुख्य एजेन्डा बनाएका विप्लवले विचार र मुद्दा मिल्नेसँग एकता गर्ने बताएका छन्।
आजसम्मको राजनीतिक नेताहरूको दशाले के बनायो भन्दाखेरि पार्टीहरूलाई बिस्तारै नेताहरूलाई विदेशीहरूको दलालमा परिणत गर्यो। कम्युनिस्ट आन्दोलनलाई कसरी तपाईँको केन्द्रित गर्ने, कसरी एकताबद्ध गर्ने र कसरी यसलाई तपाईँको रूपान्तरण र परिवर्तनको पक्षमा लिएर जाने, त्योमा पनि हामीले छलफल गरेका छौँ। हाम्रो निष्कर्ष के छ भने मिल्ने विचार मिल्ने साथीहरूसँग, पार्टीहरूसँग हामीले एकता गर्नुपर्छ, मुद्दा मिल्ने कम्युनिस्ट पार्टीहरूसँग सहकार्य गर्नुपर्छ र हामीले भनेका छौँ यही व्यवस्थाभित्र घुमेर होइन, यसको समाधान वैज्ञानिक समाजवादमा खोज्नुपर्छ। त्यो शर्तमा नेपालमा एउटा समाजवादी, वैज्ञानिक समाजवादी बहस, एउटा रूपान्तरणकारी राजनीतिक बहस होस् र त्योमा सबै देशभक्त शक्तिहरूसँग पनि, होइन, लोकतान्त्रिक शक्तिहरूसँग पनि हामी सहभागी बन्न पाऊँ।
यसअघि माघ 3 मा पार्टीको केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको पार्टीको तेस्रो बैठकको निर्णय सुनाउन पत्रकार सम्मेलन गरेको हो। विप्लव नेतृत्वको नेकपाले सङ्घ र प्रदेश खारेज गर्ने र भ्रष्टाचार तथा बेथिति विरुद्ध निरन्तर सङ्घर्ष गर्ने घोषणा समेत गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
पछिल्लो 2 हप्तामा दोस्रो पटक अमेरिकी उच्च अधिकारीले नेपालको भ्रमण गरेका बेला फेब्रुअरी मध्यमा पनि नेपालमा पुनः अमेरिकी उच्च अधिकारीको भ्रमण हुने बताइएको छ। नेपालमा मात्र होइन, विश्व जगतमा चीनको प्रभाव बढिरहेका बेला अमेरिकाबाट भारत, श्रीलङ्का सहित मध्य र दक्षिण एसियाका विभिन्न देशहरूमा उच्च स्तरीय राजनीतिक भ्रमणहरू भइरहेका छन्। चीनसँगको शीतयुद्धका कारण नेपालमा आफू अनुकूलको सरकार खोजिरहेको अमेरिकाले प्रधानमन्त्री दाहालसँग समदूर सम्बन्ध बनाउन खोजेको परराष्ट्रविद बताउँछन्। आर्थिक सहयोगदेखि सैन्य सहयोगलाई देखाएर अमेरिकाले नेपालबाट चीनलाई चिढ्याउन खोजेको र यस्तो बेला नेपालले संयमित भएर अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलनमा राख्नुपर्ने परराष्ट्रविदहरूको सुझाव छ। अर्कोतर्फ एकातिर राष्ट्रपतिमा एमाले र कंग्रेसको आफ्नै आफ्नै दाउ, अर्कोतर्फ प्रचण्ड र ओलीको भेटघाटका प्रसङ्ग अहिले यी दुवै दललाई राष्ट्रपतिको विषय भारी भइरहेको छ। तर राष्ट्रपतिको उम्मेद्वार र एमालेकै उम्मेद्वारलाई समर्थन गर्ने बारे भने अझै पनि सहमति जुट्न सकेको छैन। आधा आधा कार्यकालको सहमति र त्यसपछि प्रधानमन्त्री पद गुमाउनु पर्ने र एमाले नै प्रधानमन्त्रीदेखि राष्ट्रपति र सभामुख पदमा हावी हुने त्रासमा माओवादी रहनु र सबै पद हत्याउँदै दोस्रो कार्यकाल आफू अनुकूल बनाउने रणनीति ओलीले बुन्नुले पनि यो अवस्था र भेटघाट बाक्लिएको सहजै अनुमान भने लगाउन सकिन्छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेसल यति नै। भोलि अरू विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ हेर्दै गर्नुहोला ग्लोबल टेलिभिजन। नमस्ते।